भोगेको भनेको चितवनमा मोर देन लाइन जाने के, जतिखेर पनि झ्याप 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 लाइन जाने। What is this? हेर्नु न, पाँचवटा औँलामा लगाएको थिएँ, पाँचवटा औँलामा। Everyone, welcome to my YouTube channel. के छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि मैले भ्लग स्टार्ट गरेँ आज मेरो माइती घरबाट। अनि म चाहिँ हिजो आएको पोखराबाट चितवन आउँदाको भ्लग चाहिँ हजुरहरूले मिनी भ्लगमा हेरिसक्नुभयो होला पक्कै पनि, मैले त्यो राखिसकेँ। अनि अहिले चाहिँ आज चाहिँ म विशेष गरी थम्बनेल पनि हेरिसक्नुभयो होला, म चाहिँ पार्टीमा जाँदैछु, बिहेमा जाँदैछु साथीको। अनि मेरो बिहे भएको त लङ टर्म भइसक्यो, बल्ल साथीहरूको बिहे गर्ने उमेर भएको छु। अनि अब जाँदैछु अनि रेडी हुँदैछ साथीहरू, रेडी हुने छ, 11 बजिसक्यो। खास म जन्तीभन्दा पहिले पुग्न पाएको भए त्यो भिडियोहरू हाल्न हुन्थ्यो, तर ढिलो भइसक्यो, सायद मलाई उछानिसक्नुहुन्छ होला जन्तीहरूले। अनि सो अब चाहिँ म रेडी हुन लागेको। अनि फर्स्ट टाइम मैले यो नेल्सहरू किनेर लिएर आएको थिएँ कि नेल्स हालौँ भनेर। अनि मलाई यो पनि एकचोटि कस्तो हुँदो रहेछ, तर कसरी हाल्ने हो नो आइडिया, थाहै छैन साथीहरू। यति मेकअपको सामान अलिअलि बोकेर आएको छु। अनि हेरौँ, अब म डाइरेक्ट हजुरहरूलाई रेडी भएपछि भेट्छु ल, किनभने अब भ्लगहरू रेडी, खासै मलाई मेकअप गर्न आउँदैन के, अनि के के आउँछ त्यही त्यही लतरपतर गरेर भेट्छु। अनि हिजो आएको, हिजो आएर बस्दाखेरि चाहिँ मैले धेरै समस्या भोगेको भनेको चितवनमा मोर देन लाइन जाने के, जतिखेर पनि झ्याप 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 लाइन जाने। What is this, के हो मलाई थाहा भएन, तर लाइन गएको गइ गर्ने रहेछ साथीहरू होइन। सो मोबाइलमा चार्ज पनि मेन्टेन गर्नुपर्ने भएको छ। ल भेटेर साथी पनि छैन त्यहाँ गएर एक्लै के गर्छु त्यो पनि थाहा छैन, तर पनि हेरौँ गएर अब के के हुन्छ। अनि साथीलाई गिफ्टहरू मैले हिजो किनेको थिएँ, मिनी भ्लगमा हेर्नुभयो भने मैले के किनेँ भन्ने पनि थाहा हुन्छ साथीहरू हजुरहरूलाई। अनि अब मेरो रेडी हुने पालो छ, खाना खाने छ, केही गर्ने भ्याएकै छैन कि बिहान चाहिँ फुस्रु फुस्रु के गरे गरे थाहै छैन, तर 11:10 भइसक्यो, अझैसम्म म रेडी हुनै छैन छ साथीहरू। कति बेला घाम तन्टिपुर छ, यहाँबाट हाइवेसम्म हिँडेर जानुपर्ने छ। ओ my God, आऊ ल रेडी भएपछि भेट्छु ल। टाइम लाग्यो, त्यही पनि यसो सिकाउने नि कसले भन्नु न, सानो सानो बच्चाहरूले के दिदी यस्तो यस्तो गर्नु अनि यस्तो यस्तो गर्नुहरू के, मलाई के भन्नु र। अब आए पो यसरी टाँसिदिन्छु, हुन्छ कि हुन्न साथीहरू? कस्तो उस जस्तै देखेर यता त नलाइन हुने रहेछ है, मैले त्यसै त्यो खेर गएँ मेरो। कति छ कति जेलसम्म बस्छ थाहा छैन मलाई। अझै यो कसरी लाउने होला? यस्तो लुक्स क्रिएट गरौँ भनेर हो कि साथीहरू, लुक्स क्रिएट गरौँ भयो। पसिनै पसिना भयो क्या म। मेरो घर यहाँ माथि छ अनि हाइवे यहाँ हो साथीहरू, यहाँ। अनि हिँड्न पर्दैन त, हिँड्न पऱ्यो नि। यहाँ छाता पानी पऱ्यो फेरि, साडी लाएर साडी समाउने कि छाता समाउने, अनि एकैछिन रोकेर भिडियो बनाएको ल मैले। अनि म पढ्ने स्कुल चाहिँ यो हो है गाइज, एन्ड यस्तो राम्रो देखेको। अनि यतातिर चाहिँ ट्याक्क धानबारी छ, हल्का माथि छ कि। अटो हेरेँ मैले, अटो नै देखिनँ के, कति नै अटो देखिनँ। अनि हाम्रो फेरि अलिकति भित्र पर्ने भएर अटो हिँड्ने बाटो नै छैन क्या। सो साडी लाएर आली आली हिँड्दैछु विथ हिल, गाह्रो छ साथीहरू। एन्ड कति बेला पुगिन्छ, एक्लै छु, एक्लै जन्मेको एक्लै के हो बाँच्ने हो भने जस्तै भइरहेछ जिन्दगानी होइन। सो मलाई अझैसम्म पनि अप्ठ्यारो के को लागेको छ भने आँखाको के, अनि आँखा मात्रै होइन क्या साथीहरू, मैले चाहिँ आज नयाँ गर्छु भनेर अलिकति लुक्स चेन्ज होइन, अलिकति नयाँ गर्ने भनेर मैले चाहिँ, यहाँ मान्छे रहेछ क्या धेरै, गर्ने भनेर मैले चाहिँ यो हातको के साथीहरू, यो हेर्नु न, पाँचवटा औँलामा लगाएको थिएँ, 5वटा औँलामा gift, this is my gift. अनि लगाएको। अनि अरू त मैले सबै नङहरू हालेर, ए नङ रे क्या, के बोलेछु कि थाकेर, अरू त मैले सबै त्यो बाल्टिनमा पानी राखेर यस्तो उस गरी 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 निकालेको चारवटा। अनि एउटा कान्छी औँलाको निस्केकै छैन के, यस्तो न औँला दुखिरहेछ। अनि यो अर्को नयाँ चिज भनेको यो पार्लरमा गएर लाउन पर्ने। अब मैले यतातिर पार्लर चिनेकै छैन नि त चितवनमा। अब पहिला पहिला पार्लरमा हिँड्दै हिँडिनँ, के हो र साडी पनि तिमी त एक दिनमै च्यातिन्छौ क्या हो। अनि हिँड्दै हिँडिनँ, अनि अहिले आएर गाह्रो परिछ। अनि आफै लगाएको के देखेको छ कि छैन थाहा छैन है। एभ्री वान, म चाहिँ आइपुगेँ फाइनल्ली। अनि यहाँ चाहिँ पुरा पार्कहरू, हुन त मैले सबै पहिल्यै देखिसकेको थिएँ। ऊ बेहुलाको दिदी यतातिर बोलाउनु जानुपर्छ। अब म कसैलाई चिनेको छैन यार साथीहरू, म एक्लै। उसलाई त चिन्छु म, उसलाई भयो भने बोलाउनु जान्छु। कता हो, मलाई चिन्छ कि चिन्दैन। अनि यहाँ चाहिँ दुईवटा बिहे भइरहेको रहेछ। सो यहाँ पार्क छ होइन, उतातिर अर्को बिहे छ। के छ, बेहुलाको दिदी हुनुहुन्छ यता चट्ट होइन। के छ खबर?
मेरो ठिकै छ।
सन्चै हो? ल, यस्तो राम्रो पार्क बनाइरहेछ कि यहाँ हेर्नु न। अनि पुरा अङ्कलहरू भिडियो खिच्दै हाँस्दै रमाइलो गर्दै हुनुहुन्छ। यो कस्तो पानी परिदियो क्या साथीले बिहेमा के खाएछन् हौ। सुमित्रा, सुमित्रा, म उता जान्छु, उसको मम्मीहरूलाई भेट्छु नि है। ल अह, जान त गएको थिएँ अघि, मम्मीहरूलाई देखेन कि। जान्छु नि, त्यतै भेट्छु, त्यतै त्यतै हुन्छु।
ए ल हुन्छ, हामी दिदीहरू डुल्ने रे, अस्ति नै आउनु भएको थिएन, हामी त अस्ति नै यहीँ बहिनीको बिहे भएको थियो, आएको थियौँ र घुमेको थियौँ, अनि घुम्ने रे के घुमाइदिन्छु म।
चिनेकै छैन दिदीहरूलाई झन्। अनि ए ल ल ओके, अहिले पछि फेरि भेट्दै गरौँला है।
अनि
ल अनि साथीहरू पानी परे ह। अनि यो अङ्कलहरू के देखेर हाँस्नुभयो भन्ने मैले नोटिस गरेँ कि। ए भगवान् सुन्छ त। अनि एउटा कुरा विरक्त लाग्दो साथीहरू, सबै साथीहरू विदेश गएको छ अनि म एक्लै छु होला क्या सायद यहाँ। अनि त्यही भएर मलाई चाहिँ एकदम अप्ठ्यारो लागिरहेको छ साथीहरू। कसैलाई नै चिनेको छैन क्या, एउटा चिनेको फेस भनेको सुमित्रा मात्रै हो, त्यो पनि बेहुलाको दिदी। अनि बेहुलाको दिदी पनि कसरी भयो भन्नुहुन्छ साथीहरू, कहानी म अहिले छुट्टै ठाउँमा बसेर बताउँछु हजुरलाई। यहाँ फेरि सबैजनाले हेर्नुहुन्छ क्या, सो अहिले यसको कहानी म बताउँछु ल हजुरहरूलाई।
है। अब ट्याक्क यसरी पक्रिनु, सिन्दुर हातमा पक्रिनु, कसरी सजिलो हुन्छ च्याप्प। अनि यहाँ हात नछोड्नु है, यहाँ हात छुनु मात्रै, सिन्दुर नछोड्नु है। ल यहाँबाट सर हात यसो गर्नु, सर ल्याउनु यसरी। ल ल नछोडिकन आउनु। ल मङ्गलम भगवान विष्णु मङ्गलम गणेश मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ताली पड्काउनुहरूले हो सर लगाइदिनु। ल लक्ष्मी हो, माया गर्नु परेन, खै कुरा बुझेर। ल अब सिन्दुर भयो। ल सिन्दुर भयो। अहिलेको माउरे थाल ल्याउनु त।
ए टेबल ल्याएर
होइन, म जुत्ता देखाएँ, दिदीको जुत्ता हो।
ए दिने नै हो।
बरु हामी जुत्ता नलाइकन घर जाने। हिँड्न पर्दैन गरी हामीले एकछिनै हामी बोक्छ।
हामी त
तपाईँको माग चाहिँ कति हो त नि?
मनमा पनि नबोलाउनु न, बिस्तारै बोलाउनु क्या।
माया लाग्छ, जुत्ताको माया लाग्छ, विचार गर।
सालीको आवाजै सुनिएन कि। कमाएपछि पठाउला नि त होइन,
कमाएपछि
कमाएपछि दिउला नि त फेरि।
सालीलाई जुत्ता लुगाको
साली आफ्नै हो, साली आफ्नै हो, साली आधा घरवाली रे।
भन पहिले।
ल साली फिक्स गरौँ त अब।
कि साली जानु पर्यो कि जुत्ता दिनु पर्यो।
दुईटा दिनमा चाहिँ एउटा
अनलिमिटेड डाटा प्याक चाहियो कि तिमीलाई लिमिट प्याक? अब 100 MB चाहियो बुझ आफै अब। हो कि नै?
भाइ बरु जिउँदैछ यहाँ।
ये।
ल के छ विचार?
डाटा प्याक भोइस पनि फ्री हो।
मेरो भोइस अनलिमिटेड त हुन्छ तर
अनि 100 MB मा बसेर हुन्छ त, बिचमा नेटवर्क नआउन सक्छ।
होइन, मूल्य कति गरेको? मूल्य कति गरेको?
कति माया गरेर राखे है जुत्ता भर।
बिचरा भेनाको जुत्ता कति माया लागेर। ल सालीलाई धेरै धेरै धन्यवाद। त्यसको लागि एकचोटि सबैले ताली।
यस्तो हुनु भएन कि तेरि कहाँ हुन्छ यस्तो? जाउँ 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 जाउँ, यस्तो यस्तो हुनु नि।
रुनु हुँदैन। ल ल नरुनु।
बिदाई कार्यक्रम हुँदैछ साथीहरू। म चाहिँ यस्तो रुने ठाउँमा बस्यो भने मलाई पनि रुन मन लाग्छ। सो म चाहिँ भ्लग हो कि हजुरहरूको क्यामेराको लाइटले मलाई कस्तो काम गरेछ नि त। Thank you साथीहरू। मेरो साथी चाहिँ बिदाई भएर अब जानु लागेको छ। यो सबै चिजहरूको श्रेय उहाँहरू हुनुहुन्छ। अरूलाई चाहिँ राम्रो राम्रो ह्यान्डसम निकाल्नु। ओके गाइज, उहाँहरू चाहिँ अब जानुहुन्छ होइन?
कता हो नि?
उहाँहरूले चाहिँ अहिलेसम्म जति पनि भिडियोहरू खिच्नुभयो, फोटोहरू खिच्नुभयो, मेन क्यामराम्यानहरू हुनुहुन्छ। ल साथीहरू, अब चाहिँ सबैजना बिदाई भइसक्यो। अब म पनि लाग्नुपर्ने हुन्छ। मलाई चाहिँ अब बस छैन, म चाहिँ जन्तीको बसमा जान्छु। Because जन्तीको बस पनि मैले चिनेको हो क्या, किनभने बेहुला पनि चिनेको, बेहुली पनि चिनेको हो नि त। सो अब म तपाईँलाई कहानी भन्छु ल घर पुगेर है। यो भाइको गिटार धन्न खसाइदिएको। अनि अब मेरो मेकअपहरू रिमुभ गर्छु, अनि थकाइ लाग्छ, सुत्नुपर्छ। उभिँदा उभिँदा। अनि साथीहरू, मैले चाहिँ अघि नै भिडियोमा तपाईँहरूलाई म घर गएर भन्छु भनेको थिएँ नि त। अनि के हो भन्दाखेरि बेहुला र बेहुली म सँगसँगै दुईजनै सँगै पढेको साथी हो क्या। त्यो पनि लभ उनीहरूको कसरी परेको भनेर क्वेसन गर्नु नि साथीहरू। हामी पढ्ने बेलामा हामी सेक्सन छुट्टै थियौँ होइन, किनभने हामी ए सेक्सनमा थियौँ, आकृति, म अनि अरू अरू साथीहरू सबै ए सेक्सनमा। अनि उनीहरू सायद श्याम हो बेहुलाको नाम चाहिँ, श्याम चाहिँ सायद बी सी कतातिर थियो। हामीले त्यस्तो वास्ता गर्थेनौँ के 10 क्लासमा हुँदाखेरि। 10 9 कति सँगसँगै पढेको, अनि देख्न चाहिँ देख्ने तर त्यस्तो वास्ता नगर्ने होइन। अनि त्यसपछि अहिले जापान उनीहरू दुवैजना जापान गयो। अनि जापान गएर चाहिँ न्यु इयरको दिन भेट भयो अरे। अनि अस्ति मलाई साथीले सेयर गराएको थियो क्या, भेट भएछ। अनि उतातिर अब लपसप परेछन्। अनि त्यसपछि अब नेपाल आएर बिहे गर्नु पऱ्यो भनेर आएर बिहे गरेको। जस रमाइलो भयो। यति नै थियो, मैले के के खिच्न पाएँ खिचेँ। अनि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने हजुरहरूले लाइक सेयर कमेन्ट त पक्कै गर्नुहुनेछ। अनि यो भ्लग चाहिँ यसमा इन्ड गर्छु। अनि म चाहिँ भोलि पर्सितिर फर्किन्छु, पोखरा फेरि जानुपर्ने हुन्छ। अनि यस्तै छ, यो भ्लगलाई इन्जोय गर्नुभयो होला। Thank you for watching my video. अब म चाहिँ सुत्छु।